हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, आजको नयाँ दिन एका बिहानै, शुभ बिहानी सबैजनालाई। अनि मेरो साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चैको साथ छु। अनि आज मौसम एकदम सुहाउना भइरहेछ। अनि मैले चाहिँ आजको भ्लगिङ एकदमै बिहान बिहानै सुरु गरिरहेको छु, किनभने मेरो यहाँ मर्निङ टाइमको चाहिँ काम सकेको छ। हेर्नुहोस् साथीहरू, आजको मौसम एकदम शीतल भइरहेछ। हेर्नुहोस् त कस्तो मजाको मौसम भइरहेछ। अनि आजको भ्लगिङ चाहिँ मैले बिहानै सुरु गरिसकेँ। आज चाहिँ म हाम्रो गार्डनमा फलेको लौकी टिप्नु जाँदैछु। लौकी फलेको छ साथीहरू, यहाँ हेर्नुहोस् यताबाट। यहाँ हिजो सबै गोडमेल सकिदिएको, यहाँ धेरै फुल भइरहेको थियो अनि अलिक हटाइदिएको, एकदम बाक्लो भएको थियो। लु हेर्नुहोस् लौकी, हेर्नुहोस् त साथीहरू, यस्तो मजाले लौकी फलेको छ हाम्रो। यहाँभित्र पनि फलेको छ है। आज चाहिँ म लौकीहरू टिप्दैछु, हेर्नुहोस् है साथीहरू। म चाहिँ आज यहाँ लौकी टिप्नु आएको छु। यहाँ हेर्नुहोस् है लौकीहरू, यहाँ ढाकी पनि अघि तयार पारेको छु। अहिले त म यहाँ के भयो तिमी छिटो पूजा गर। छेउबाट देखा त दिदी। यहाँ हेर्नुहोस् त साथीहरू, कत्रो कत्रो लौकी फलेको छ। आज अब यो लौकी टिपिँदैछ है। हेर्नुहोस् यसरी गार्डनमा आफ्नै अर्ग्यानिक सब्जीहरू टिपिने हो। यो धेरै छिप्प्यो भने मिठो हुँदैन नि त साथीहरू, त्यही भएर यो कलिलोमा टिप्ने, यो एउटा दुइटा खाने हो अनि अरू चाहिँ बाहिर राखिदिने हो, बिक्री भइहाल्छ। लु हेर्नुहोस् है साथीहरू, यो ऊ पनि टिपिदिउँ दिदी, कुबिन्डो पनि टिपिदिउँ।
कत्रो भएको छ,
ए टिपिदिएन नि, बादमा छिप्पिन्छ होला नि त। तर कुबिन्डो त छिप्पेकै राम्रो होला।
एउटा चाहिँ टिप्न कता छ?
यहाँ छ हौ कुबिन्डोको। हेर्नुहोस् है साथीहरू, आया आया, यसको त काँडा घोच्छ पो त। लु साथीहरू, यो कुबिन्डो है। अब त्यहाँनिर परवल पनि छ है एउटा दुइटा, त्यो पनि टिपिहाल्नुपर्छ। यो त अटेन त। आया लु हेर्नुहोस् है साथीहरू, अलिकति बैगुन पनि टिपिहाल्ने। बैगुन छ कि छैन घरमा?
पर्दैन टिप्नु।
हो साथीहरू, यहाँ चाहिँ परवल फलेको छ, परवल फलेको छ। यहाँ हेर्नुहोस् न, यी टिपौँ भनेको यस्तो पाकिसकेछ परवल हो। यो अब यसको यो यादै हुँदैन यहाँनिर चाहिँ। ए सबै पाकेछ हौ यहाँ माथि त, कतिवटा छ पाकेछ सबै। कति टिप्नु पर्ने थियो। पर पर पनि सबै उयो पर पर सबै पाकेछ नि परवल त। ओहो, अब यहाँ कतिवटा, एउटा दुइटा होला। अब परवल पक्री त दि. अरू त आया कहाँ यसले घोच्यो। आया आया। साथीहरू हेर्नुहोस् त, यो स्टार फ्रुट कति धेरै लागेको छ, हेर्नुहोस् त। ए यहाँ सबै लागिराखेको छ, सबै पत्ता पनि हरियो भएर फ्रुट पनि हरियो भएर देखेको छैन साथीहरू, तर हेर्नुहोस् न भित्रभित्र कति लागिराखेको छ। लु हेर्नुहोस् स्टार फ्रुट, यो एउटा दुइटा पाक्दै गर्छ, खाँदै गर्छौँ, तर अहिले चाहिँ भित्रभित्र मजाले लागेको छ। हेर्नुहोस् त साथीहरू, यहाँ भित्र पनि लागिरहेछ, हेर्नुहोस्। आम्मामा, यहाँ पर पनि कति धेरै लागेको रहेछ नि। ल हेर्नुहोस् है साथीहरू, स्टार फ्रुट। लु हेर्नुहोस् साथीहरू, आफ्नै गार्डनको यो चाहिँ, आया यो त कुबिन्डो, यसले त आया आया दिदी, यो त कुबिन्डो त के को पो गर्नु त बोक।
छोडिदियो त्यो अहिले उतादेखि म तान्छु।
हेर्नुहोस् लौका, आया सबै यो कुबिन्डोको यो झुसले यहाँनिर हातै घोच्दो रहेछ साथीहरू। यहाँ निम्बु फलेको एउटा दुइटा फल्दैछ, अनि यहाँ फुल पनि लाग्दैछ। हेर्नुहोस् न साथीहरू, यो लौकाको यो कहाँसम्म आइराखेको छ हाँगा। फुल हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो फुलेको हुन्छ हाम्रोमा यहाँ बिहानै।
हेर्नुहोस् साथीहरू, कस्तो मजाको फुल फुलेको हुन्छ। बिहान त यहाँ अझै फुल्नुको लागि कति तयारी भइरहेछ। यसलाई चाहिँ अब ठुलो बनाउने हो हामीले यो बोटलाई चाहिँ। पहिले चाहिँ म यसलाई साह्रै कटिङ गरिदिन्थेँ, यसपालि चाहिँ अब ठुलो होस्, ठुलो भएर धेरै फुल फुल्छ नि त। हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो देखेको। यहाँ हिजो मैले यो अलिअलि दसैँ फुले फुल पनि यहाँ रोपिदिएको छु। ल हेर्नुहोस् बैगुन, हेर्नुहोस् साथीहरू, यतिको फल्यो भने एक छाक पुगिहाल्छ नि होइन सानो परिवारलाई। हेर्नुहोस् त बैगुन फलेको। यो चाहिँ लाम्चे खाले बैगुन हो, यो लाम्चे खाले बैगुन छ। यहाँनिर अर्को यो ठुलो ठुलो बैगुन पनि हो यो चाहिँ। यहाँ हेर्नुहोस् न साथीहरू, यो फुल अब यस्तो माया लाग्छ है निकाल्नु भने पनि। यहाँ सानो एउटा बोट सानो थियो, यहाँ यतिकै गाडिदिएको, अब यो यस्तो ठुलो भएर यहाँ हेर्नु न, यो अब ड्रागन फ्रुटको यहाँ माथि चढी गएको छ यो फुल। अब निकाल्नु भने पनि माया लाग्छ, यति धेरै फुलिराखेको छ यो फुल। हेर्नुहोस् न, तर यो ड्रागन फ्रुटलाई पुरा यसले असर गरिरहेछ। हेर्नुहोस् यहाँ कति धेरै ड्रागन फ्रुट यसपालि कस्तो मजाले लागेको छ, तर यो फुलहरूले पुरा सेभ गरे जस्तो छ। हेर्नुहोस् त, यहाँ चाहिँ मेरो बाबुहरू अघि कराटेबाट आएर उनीहरूको लुगाहरू सुकाइरहेछन्। यस्तै छ है साथीहरू। हेर्नुहोस् न, मलाई चाहिँ घाटा लागेको छ। मेरो दुईवटा सुँगुर थियो, यहाँ दुईवटा सुँगुर थियो, यति राम्रो चारो पानी दिएर राखेको सुँगुर आज बिहान एउटा मर्यो। हिजोदेखि नै बिरामी थियो, यत्रो दबाई पानी गर्यो, छैन, बाँचेन साथीहरू। ए एउटा त्यहाँ छ। यसपालि त ग्रह दशा यति खराब चलेको छ साथीहरू, केही राम्रो गर्दा पनि केही राम्रो नहुने, यो ग्रहै बिग्रिराखेको छ यसपालि। एकदम घाटा लागिरहेछ यो महिना भन्नु कि यो वर्ष भन्नु कि साथीहरू, मलाई एकदम घाटा घाटा भइरहेछ। केही कुरा पनि राम्रो गर्दा पनि नराम्रो हुने। गार्डनमा गएर आइयो साथीहरू। ल है साथीहरू, बिहानको काम चाहिँ यस्तै छ। बिहानको कामहरू सबै सकिसक्यो। अब यहाँ नानी बाबुहरूलाई अब म एकछिन पढाउँछु। यहाँ बाबु पूजा गर्दैछ, अनि अब एकछिन पढाउनु पर्ने हुन्छ। त्यस पछाडि त फेरि खानापिना खाए साथीहरू, अनि स्कुल जाने टाइम भइहाल्छ। मेरो बाबु यति ज्ञानी छ नि, हेर्नुहोस्, मैले गर्नु नहुँदा चाहिँ मेरो बाबुले गर्छ। ल स्याबास, आमालाई पान चढायो बेटा, आमालाई पनि पान चढाइदेऊ। आमालाई पान चढाएर जिउवा गर। हेर्नुहोस् त साथीहरू, अस्ति नै मैले बनाएको कुसन। साथीहरू, छोरीले चाहिँ त्यति टाइम पाउँदैन भन्दा पनि अलि ढिलो ढिलो गर्छ, अनि बिहान उसलाई चाहिँ छिटो स्कुल जानुपर्ने हुन्छ, त्यही भएर उसलाई चाहिँ त्यति साह्रो आउँदैन। तर मेरो बाबु चाहिँ सानै भए पनि उसलाई चाहिँ म सँगसँगै पूजापाठ गर्छ नि त, त्यही भएर उसलाई बानी भइसकेको छ कि पूजा नगरी हाम्रो घरमा हुँदैन। अनि आज म पूजा गर्नु हुँदैन, अनि बाबुले चाहिँ अब जस्तो म गर्छु उसले सेम त्यही नै गरिरहेको छ। अनि आज उसले आफै यहाँ यसरी पानीहरू चढाउँदैछ। यति ज्ञानी छ नि, उसलाई चाहिँ पुरा बानी भइसकेको छ क्या मसँग पूजा गर्दा गर्दा। ऊ अब यसरी आमालाई पानी चढाउँछ। हामी चाहिँ हाम्रो मम्मीलाई जहिले चोखो पानी फुल चढाउने गरेको छौँ साथीहरू। हेर्नुहोस्, मेरो चाहिँ छोरीले गर्ने काम मेरो छोराले गर्छ है साथीहरू। यहाँ चाहिँ यहाँ नि हेलो गाइज भनिदेऊ न, सेवारो भनिदेऊ, सेवारो भनिदेऊ न।
Hello guys.
ल लु टिका लगायो, टिका लगाउँछौ, बाबालाई पनि टिका लगाइदिउ बेटा।
Hello.
यस्तै छ साथीहरू, नयाँ नौलो केही पनि खास हुँदैन, घर बस्ने मान्छेको नयाँ ब्लगहरू पनि त्यस्तो केही स्पेसल पनि आउँदैन। र पनि तपाईँहरूको मलाई साथ सपोर्ट एकदम धेरै खाँचो छ। यसरी नै मेरो च्यानललाई माया गरिदिनु होला, साथ दिनु होला भन्दै आजको ब्लग म यहीँ सक्दैछु। हस् त, अर्को ब्लगमा भेटौँ, बाई बाई।